नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी महत्त्वपूर्ण अहिले चर्चामा रहेका दुईवटा विषयमा छलफल गर्दैछौँ। पहिलो चरणमा हामी लिपुलेक, जसको विषयमा भारत र चीनले भर्खरै मात्र अर्को नयाँ सहमति गरे, जो सहमतिका बारेमा नेपालले सुईको समेत पाएन। नेपालको जमिनका विषयमा भारत र चीनले गरेको सहमति राजनीतिक रूपमा हरेक पटक चर्चामा आउँछ, तर कूटनीतिक रूपमा नेपाल चुकिरहेको प्रसङ्ग हरेक पटक सुनिन्छ। तर त्यो पाटोमा अब कसरी टुङ्गो लगाउन सकिन्छ? नेपालले सरकार, संसद र राजनीतिक तहमा यसलाई कुन ढङ्गले अगाडि बढाउनु पर्ला? अब केही दिनमा हुने प्रधानमन्त्रीको चीन भ्रमणको पाटोमा प्रधानमन्त्रीले कुन तहको कुराकानी गर्नु पर्ला, यो विषयमा कुराकानी गर्नेछौँ। सँगसँगै नेकपा एमाले र नेपाली काङ्ग्रेसले खाली कागजमा सांसदहरूले हस्ताक्षर गरे, त्यो चाहिँ के का लागि भन्ने प्रसङ्ग अहिले चर्चामा छ। त्यो विषय पनि हामी सँगसँगै छलफलको विषय बनाउनेछौँ। आज हामीसँग कुराकानी गर्न नेकपा एमालेका नेता सांसद तारा लामा तामाङ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, सन्चै छ।
सन्चै हुनुहुन्छ? मैले दुईवटा विषयलाई अलिक कुराकानीको चर्चामा राखेँ, किनभने संसदभित्र तपाईहरूले खाली कागजमा हस्ताक्षर गर्नुभयो भन्ने निकै चर्चाको विषय छ र अब संसदभित्र आजबाट सायद लिपुलेकको विषयमा भारत र चीनले गरेको विषय निकै धेरै चर्चाको विषय बन्छ, संसदको मुद्दा बन्छ होला भन्ने लाग्छ, राजनीतिक रूपमा बनिसकेको छ। त्यो दुईटा पाटोमा छलफल गर्दा म सुरुमा तपाईँहरूले खाली कागजमा हस्ताक्षर गरेको पाटोबाट अगाडि बढ्न चाहन्छु। तपाईँले हस्ताक्षर गरिसक्नुभयो?
त्यो हस्ताक्षर गरे,
गर्नुभयो, खाली कागजमै गर्नुभयो
खाली कागज होइन। यस्तो यो
भने त्यसमा के भरिएको छ त? खाली होइन
होइन, यस्तो यो संसदीय व्यवस्था र संसदीय मर्यादा, संसदीय परम्परा बुझेर हो या त्यो कुरालाई अलिकति के भन्छ त्यसलाई, यो अलिक बढी एकदम टिका टिप्पणी गर्ने अथवा बढी यसलाई हाइलाइट गरिदिने त्यस्तो हो, यो मैले बुझिरहेको छैन। संसदीय व्यवस्थामा तपाईँ अहिले मात्र होइन, जहिले पनि गर्छन्।
भने खाली कागजमा हस्ताक्षर गर्छन् जहिले पनि
किनभने होइन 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 संसदीय दलले आफ्नो सांसदहरूको कुनै न कुनै प्रयोजनको लागि चाहिन्छ भनेर दस्तखत गर्ने हो। खाली कागज भनेको तपाईँको प्रत्येकलाई एउटा होइन, त्यो कलम अनुसारै आफ्नो सदस्य के अरे सांसदहरूको नाममा कहीँ सामूहिक रूपले निवेदन दिनुपर्ने हुन्छ। यस्तो 3-4 वटा पहिले पनि गरेर राखेका हो, कहिलेकाहीँ त्यो चेन्ज हुनसक्छ, कहिले सकिन सक्छ, त्यस्तो मामलामा गर्ने हो एउटा।
भनेको एउटैमा तपाईँले भनेअनुसार कोलममै गर्ने हो, माथि केही लेखेको हुँदैन, हस्ताक्षर गरेर राख्ने हो।
अर्को कुरो नै त्यो कलम त माथि होइन सब। अब तपाईँ माथि लेख्न कसरी भ्याउँछ त? एक पेजमा मुस्किलले 20-25 जना अट्लान् होइन। अब त्यो दुईजनाले दस्तखत गरे त होइन, संसदीय दलमा भएको सबै सदस्यले दस्तखत गर्दा त तपाईँको क्रम सङ्ख्यासम्म तलसम्म जाँदाखेरि त सबैले गर्दाखेरि त एक दुईजनाले गर्ने भए पो माथि लिखितम धनीका नाम के के लेखेर तल साइन गर्दा थाहा हुन्छ। त्यो त पेजमा जहिले पनि गरिरहेको छ क्या। यसमा अर्को कुरो होइन कि होइन, यस्तो के का लागि भन्ने थाहा पनि हुन्छ, केही कुरो थाहा पनि हुँदैन।
त्यो के का लागि भन्ने थाहा हुँदैन, हुँदैन पनि। अहिले चाहिँ के का लागि हो त
होइन, अहिले थाहा छैन,
थाहा छैन।
अहिले भनिएको छैन, आधिकारिक रूपले हामीलाई यो प्रयोजनको लागि भनेको छैन।
हस्ताक्षर
अहिले यो दस्तखत गर्ने कोलम सकिएको छ, कुनै प्रयोजनको लागि दिन्छ। अनि अहिलेसम्म दुरुपयोग पनि भएको छैन होइन। अर्को कुरो यो किन मान्छेहरू यसरी आफ्नो काममा ध्यान दिनु न, आफ्नो अर्का आफ्नो आफ्नो संसदीय दलको सदस्यहरूले दस्तखत गर्छन्, राख्छन्। अब भोलि त्यसलाई मिसयुज भएको जस्तो लाग्यो सांसदहरूले विथड्र गर्लान् अथवा गर्छन्। यो खालि के हो भनेपछि अहिले मैले फेरि पनि भने आफ्नो संसदीय दलको आफ्नो इन्टर्नल काम, इन्टर्नल आन्तरिक कुरा, आन्तरिक छलफल गरेर गर्ने कुराहरू नै हो। अनि अर्को कुरो के प्रयोजनको लागि के हो, कसो हो, गरेका हरेक दस्तखतहरू सबै जनता र न्यायिक र संसदीय व्यवस्था बमोजिम नै हुने भएको हुनाले यसमा धेरै टिका टिप्पणी गर्नु जरुरी छैन। अनि जे कुरो पनि
तपाईँहरूले के का लागि हस्ताक्षर गर्दैछु पनि थाहा छैन, त्यसको बेहोरा पनि लेखिएको छैन। तपाईँहरूलाई हस्ताक्षर गर्नुहोस् भने तपाईँहरूले गर्नुभयो, त्यो चाहिँ संसदीय अभ्यास, संसदीय प्रणाली हो।
होइन हो, त्यसरी बुझ्दा हुन्छ।
हो।
होइन, थाहा हुन्छ थाहा हुँदैन क्या केही कुरो होइन, केही कुरो तपाईँ
तपाईँहरू सार्वभौम संसदको सार्वभौम सदस्य होइन, त्यो त दास
सार्वभौम संसदको दल मार्फतै हो। दलको व्यवस्था भएपछि आफ्नो म्यान्डेट पनि हुन्छ नि त, दलको छलफल गरेर जस्तो, नत्र देश कसरी चल्छ त हजुर? जसले जे मन लाग्यो त्यो गर्ने भएपछि सार्वभौम सत्ता। तपाईँ सुन्नुहोस् न, जसले जे मन लाग्यो गर्यो, मैले यसो सोचिरहेको छु।
होइन, जे
जस्तो मेरो समुदायले मान्ने चिजहरू अर्को समुदायले नमान्न सक्छन्, मेरो समुदायले गरिराखेको चिज अर्को समुदायको लागि एकदम आपत्तिजनक हुनसक्छ, तर हामी मिलेर बसिरहेछौँ नि, किन भन्दाखेरि एकले अर्कालाई सीमा थाहा पाउनु पर्यो नि।
हुनसक्छ,
अनि एउटा धर्ममा त्यो एकदम धार्मिक काम हुनसक्छ, तर कुनै त्यो एकदम नमजा हो, त्यो एकदम आफूले अपमानित हुने जस्तो हुनसक्छ त्यो कामहरू, तर त्यो दायरा त बुझ्नु पर्यो नि। तपाईँ पत्रकार हो भन्दैमा जहाँ एकदम खुलस्त हामीले बोल्न पाउँछु भनेर सबै ठाउँमा त जान पाउनुहुन्न नि, पाइन्छ?
पाइँदैन
त्यो त राख्नु पऱ्यो नि। हामी त एकदम स्वतन्त्र पत्रकार, पारदर्शी रूपले बोल्न पाउँ, राख्न पाउनुपर्छ भनेर जहाँ पाए त्यहाँ घुस्न त पाउँदैन नि त हजुर। अनि अर्को कुरो, यो संसदीय व्यवस्थामा सांसदहरूले दस्तखत गर्ने कुरोलाई न यो कुनै कसैको विरुद्ध छ न केही छ, गरिहाल्यो भने पनि त संसदीय मर्यादाभित्रै रहेर गर्ने हो नि त हामीले।
भनेको त्यस
त्यस कारणले यसमा धेरै।
मान्यज्यू, त्यो
अनि अर्को कुरो, यतिको सांसदहरूले थाहा हुन्न आफ्नो संसदीय दलले गरेको दस्तखत केमा गरिरहेछ भन्ने,
अघि तपाईँलाई थाहा छैन भन्नुभयो
होइन आधिकारिक रूपले हामीलाई थाहा छैन, किन त्यो अहिले नै यो यही गर्छ, किनभने त्यो त परिस्थितिले हुनसक्छ नि त। अनि तपाईँले चुनावभन्दा अगाडि परिस्थितिले हुनसक्छ, चुनावभन्दा अगाडि नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्छ भन्ने थियो र थिएन त, परिस्थितिले बन्यो। परिस्थितिले त्योभन्दा अगाडि नेकपा हुँदा फुटेर धुजा धुजा वाम आन्दोलन बनाएको प्रचण्डसँग एमालेको संयुक्त सरकार बन्छ भन्ने थाहा थियो र चुनावभन्दा अगाडि थाहा थियो न प्रचण्डज्यूहरूलाई थाहा थियो न हामीलाई थाहा थियो, तर परिस्थितिले भयो चुनावभन्दा अगाडि।
त्यो
त्यो भएको हुनाले यो कहिलेकाहीँ हुन्छ कि मैले भन्नु खोजेको यो दस्तखत भन्ने कुरोमा यो धेरै उचालिरहेको छ कि यसले कुनै न त कुनै समाजलाई असर गर्ने काम हुन्छ त्यो, न राज्यलाई अप्ठ्यारो हुने काम हुन्छ, के पनि हुँदैन संसदीय व्यवस्था अन्तर्गत होइन, हुँदैन
त्यसो भए तपाईँ किन हुँदैन? तपाईँहरूले राजनीतिक रूपमा आफ्नो दलको स्वार्थ केन्द्रित त्यो हस्ताक्षर प्रयोग गर्नुभयो र राजनीतिलाई मात्रै केन्द्रमा राख्नुभयो, बाँकी देश प्रणाली बिर्सिनु भयो भने
होइन त अनि होइन के गर्नु पर्यो ल भन्नु नि त। प्रणाली भनेको के हो? प्रणाली भनेको पनि त त्यही संसदीय भने त असंसदीय काम हुँदैन, संसदभित्रै रहेर संसदीयमा होइन, त्यसले अर्कोलाई के असर भयो त भन्नु नि त ल।
खालि कागजमा हस्ताक्षर गर्नु संसदीय काम हो?
खाली कागजमा गरोस् कि लेप्चे लगाओस् ल भन्नु नि त ल, अर्कोलाई के असर भयो त ल?
असर
होइन भन्नु न, आफ्नो दलले आफ्नो दलको सदस्यहरूलाई चाहिन सक्छ भनेर हामी पहिले पनि गरिरहेको थियौँ। म पनि प्रमुख सचेतक थिएँ होइन, कतिपटक पो गरियो होला त हजुर।
अहिलेसम्म कतिपटक गर्नुभयो?
म पनि संसदीय दलमा प्रमुख सचेतक थियो सुदूरपश्चिम प्रदेश सभामा, मैले पनि गराएर राख्थ्यो, किनभने कहिलेकाहीँ अपरझट पर्न सक्छ भनेको बेला उपस्थित नहुन सक्छ भनेर।
हो,
तर हामीले त्यो दुरुपयोग गर्दैनौँ, त्यो गऱ्यो भने त जनताको माझमा नाङ्गिहाल्छ नि, अनि त्यही संसदको नजरमा नाङ्गिहाल्छ नि। अनि तपाईँ एमाले गरेको सबै कुरो सबैले चित्त नबुझ्न सक्छ, कङ्ग्रेसले गरेको कुरो सबैले चित्त नबुझ्न सक्छ, तर मर्यादाभित्रै रहेर गर्छौँ क्या। त्यस कारणले यसमा जति यो बाहिर उचालिरहेछ नि, म चाहिँ यो फोकटियामा गरिरहेछ।
तर तर तपाईँहरूलाई त बाहिर
जसो यदि शङ्का यदि हो भने, यदि बाहिर आएकै जस्तो कुरो हो भने, कसको विरुद्धमा कसलाई हटाउन भनेर भनेको हो भने त्यो अहिले बाहिर गरेर हल्ला गरेर हुने त्यो संसदमै हुने हो नि त। संसदमा यदि साँच्चै त्यो संसदीय अभ्यास अनुसारै त्यो भयो भने त्यसमा बहस गर्ला, बहस हुन्छ।
होइन।
भनेको अहिले तपाईँहरूले हस्ताक्षर गरिसक्नुभयो, तर उपसभामुखलाई हटाउने गरेको यो हस्ताक्षर हो भनेर तपाईँहरूलाई भनिएको छैन।
त्यो आधिकारिक रूपले हामीलाई भनेको छैन, आधिकारिक रूपले हामीलाई भनेको छैन। त्यस कारणले अहिले नै सम्मानित पदमा भएको होइन, आधिकारिक भनेको होइन, आधिकारिक भनेको हामी
आधिकारिक भनेको कसरी भन्ने हो र हल्लाभित्र चल्ने भन्ने कसरी हो? दलको बैठक बोलाएर छलफल भएको छैन।
दलको बैठक बोलाएर छलफल गरेर हामी यसरी जाँदैछौँ, तपाईँहरूको हाम्रो लाइन यो हो भनेर हामीलाई नभने हुनाले एक। दोस्रो, त्यो आधिकारिक रूपले साँच्चै दर्तै भएर नबलिराखेको बेलामा सभामुख जस्तो, संसदीय के अरे उपसभामुख जस्तो अथवा कुनै पनि पदलाई हामीले गरिमामय पद हो, त्यो पदलाई अहिले नै बजारमा छताछुल्ल बाहिर त्यति धेरै व्याख्या गर्नु किन औपचारिक रूपले दर्तै भएको छैन त।
यही होइन, यही कुराले तपाईँहरूको जुन गरिमामय पद, सांसदहरू खाली कागजमा हस्ताक्षर गर्दैछन्, किन पनि थाहा छैन, दलले के गराउँदैछ भन्ने पनि थाहा छैन, दलका राजनीतिक दलका कुनै अमुक नेतृत्व तहका दास पो भयो कि भन्ने ढङ्गको चर्चा छ मान्यज्यू।
होइन, त्यसले किन थाहा छैन, किन थाहा छैन भने कि आधिकारिक रूपले थाहा छैन भन्दैछु त। होइन होइन होइन, यस्तो के त्यो कस्तो दास ल, कुन चाहिँ दल आफ्नो नेतृत्वप्रति उत्तरदायी छैन ल एउटा भन्नुहोस् त ल।
तर
आफूले चाहेको जस्तो अहिले म नेकपा एमालेको कार्यकर्ता हुँ, सुन्नु, किन दलले गलत गर्दैन, सामूहिक रूपले छलफल गरेर निर्णय गर्छ, त्यो दलको निर्णय हुन्छ नि।
दलले पनि सही गर्छ कि गलत गर्दैछ भन्ने तपाईँ एउटा सांसदले सोच्नु चाहिँ पर्दैन।
सामूहिक रूपले छलफलै नगरिकन मनपरी कसले गरेको छ? कसैले गरेकै छैन।
यो भरि कागजमा हस्ताक्षर गर्दा त तपाईँहरूको दुरुपयोग हुन्छ, खालीमा त के हुन्छ?
जस्तो तपाईँ अहिले होइन हुँदै अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन। अब हामी हिन्दू धर्मलाई अलिक बढी आस्था राख्ने, बुद्धिस्टलाई आस्था राख्ने, अन्यान्य धर्मलाई आस्था राख्ने हो भने त्यसलाई सम्झेर भन्छु म, अहिलेसम्म भएको छैन हाम्रो दुरुपयोग। किन गर्छ?
दर्जनौँ पटक हस्ताक्षर गरिसकियो।
होइन, त्यो बेला गरेको त्यो बेला गरेको थाहा के अरे हल्ला नहुने, अनि यही बेला बढी हल्ला किन गर्नु पर्यो भने कि
यो बेला तपाईँहरू सरकारसँग जोडिएको एउटा प्रसङ्ग छ, कारबाहीको प्रसङ्ग। भिजिट भिसामा तपाईँहरूको सहयात्री दलकै मन्त्री जोडिनु भएको छ भन्छन्, आरोप छ।
होइन, यस्तो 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 होइन, यो होइन, यस्तो यो भिजिट भिजाको मान्छेले, म अस्ति मात्रै बाहिर गएर आएँ, त्यो पनि भिजिट भिजा हो होइन, धेरै मान्छे गइरहेछन्, अनि यति मान्छे विदेश गइरहेछन् भनेर बरु यसलाई कसरी व्यवस्थित गर्ने?
र यही बेला तपाईँहरूको त्यो विषयले संसदमा एउटा पार्टीले बहिष्कार गरे गरेछ। हो,
जसले अहिले धेरै ठुल्ठुलो आवाज उठाइरहेछ के उहाँहरू सरकारमा हुँदा भिजिटमा मान्छे गएकै थिएन? प्रमुख प्रतिपक्षी दल योभन्दा अगाडि सरकारमै हुनुहुन्थ्यो, नेतृत्व गरिराख्नु भएको थियो, के उहाँको गृहमन्त्री हुँदा कोही पनि गएको थिएन भिजिट भिजामा? बरु कसरी व्यवस्थित गर्ने भन्ने। अनि अहिलेको गृहमन्त्रीज्यूको सन्दर्भमा आएको छ भने पनि त्यो त यदि सत्य तथ्य कहीँ त्यो अनियमित अथवा आर्थिक लेनदेनमा त्यस्तो मुछिया छ भने छानबिन गर्ने दौरानमा त्यो त भोलि आइहाल्छ यदि हो भने। होइन भने त्यो भिजिट भिजालाई नै, तपाईँ र मेरो भेटलाई नै अथवा हिँड्दैमा शङ्कै गरिहाल्नुपर्ने र अन्तर्राष्ट्रिय जगतमा नै यो चाहिँ नेपालको एयरपोर्ट चाहिँ, नेपालको अध्यागमन चाहिँ एकदम लथालिङ्ग छ र यसले भिजिट भिजा के अरे यसले जस्तोसुकै मान्छे पनि पठाउँछ भन्ने छाप किन पार्न खोजिरहेछ? यो देशको बेइज्जत होइन?
त्यो त गरेकै त्यस्तो छ त, अनि नपारे हो, गरेको छैन र?
होइन होइन गरे होइन होइन, सङ्गठित रूपले सरकारले गरे जस्तो मलाई चाहिँ लाग्दैन। एक या त्योभन्दा अगाडिकै सरकार होस्, सुन्नुहोस्, म रवि लामिछाने गृहमन्त्री हुँदा त्यो गरेन होला भन्छु, किनभने सङ्ख्यामा त रवि लामिछानेजी हुँदा गएको छ, नारायण काजी, मैले यो यही सरकारको बेला कुरो, नारायण काजी श्रेष्ठजी, सुन्नु न, तर हामीले बोल्दाखेरि ल बाहिर हल्ला गर्न सकियो, संसदमा बोल्दाखेरि तपाईँ मानव तस्कर गर्यो भन्छ, के भिजिट भिजामा जम्मै तस्करी हो?
होइन, ठिक छ। ल सरकारको, ल म तपाईँले भन्नु
त्यो त हाम्रो केही कमी कमजोरीको कारणले, जस्तो घरेलु कामदारलाई हाम्रो नेपाल सरकारले जान अनुमति छैन मिडल इस्टहरूमा, जस्तो भनौँ न, जान अनुमति छैन, जान अनुमति छैन, तर त्यो देशलाई खाँचो छ।
हो,
सङ्गठित रूपले केही मान्छेहरू लगिरह होलान्, लगिरहेछन्, गइरहेछन्, कोही भारतबाट गइरहेछन्, जहाँबाट पनि गइरहेछन्।
गइरहेछन्, भारतको बाटो गइरहेछन्, यहीँको भिजिट भिसा।
तब अर्को खतरा कुराहरू आइराखेको छ, त्यो अहिले भनौँला म। मैले यो भन्न खोजेको हो भने त्यस्तो हुँदा बरु यसमा कडी कडाइ गर्ने कि यदि देशले एउटा अमुक निर्णय गर्ने कि सबै मिलेर सरकारले नजाऊ भन्दा भन्दै गयो भने त्यसमा सरकार रेस्पोन्सिबल हुँदैन है, त्यो भोलि आइपरेकोमा भन्ने कि त्यो भनिरहँदा पनि आफ्नो नागरिकको फेरि सुरक्षित ल्याउने, सुरक्षासँग राख्ने कुरो हो। तर सरकारले नजाऊ भन्दा भन्दै भिजिट भिजाकै नाममा उसलाई पनि थाहा छ म भिजिट भिजामै जाँदैछु भनेर। अब त्यो गर्दाखेरि केही केही मान्छेहरूले आर्थिक लेनदेन गरेर पठाएको छ अरे भन्ने हामी सुन्दैछौँ, पठाउँदैछन्।
केही केही मान्छे होइन मान्यज्यू,
सुन्नु न, त्यो अब सबै कुरो नाइस होइन, सबै भिजिट भिजा त होइन नि त, त्यो केही भिजिट भिजामा गएको होलान्, खास गरी घरेलु कामदारको छन्।
तर जति मान्छे भिजिट भिसामा गए 60% मान्छे सेटिङमा गए, 60% मान्छेबाट पैसा उठाइएको त तथ्य नै आइसक्यो त।
होइन होइन यस्तो होइन होइन त्यो होइन, त्यो त त्यस्तो होइन। त्यो भिजिट भिजामा गएको मान्छे मध्ये कतिजना त्यता बसेर काम गरेका छन् त्यो हेर्नु पऱ्यो नि। तपाईँ भिजिट भिजामा त के त्यो हजार सयौँ मान्छेहरू दिनानुदिन घुम्न गइरहेछ हाम्रा मान्छे, त्यो जम्मै सेटिङमा गएको हुन्छ त, त्यो त भन्न मिल्दैन।
कति मान्छे फर्केर आए, कति चाहिँ सेटिङमा त्यहीँ बसे, त्यो
होइन होइन त्यो त म हो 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 त्यो पनि हो, त्यो बरु तथ्याङ्क हामीले हेर्नु पऱ्यो भनेको के। अनि त्यसको सन्दर्भमा राज्यले के गर्ने
अनि राज्यसँग त्यस्तो तथ्याङ्क हुँदैन।
त्यो त निकालेपछि होला नि त, निकाले अहिले त म त त्यो मेन कीमा त म छैन हो, त्यो त्यही भनेको मैले त्यही त भनेको, त्यो गरेर अनि त्यो भिजिट भिजामा गएको मान्छे जम्मैले फेरि सेटिङै गरेर गएको छ भन्ने त नबुझ्न सक्छ नि त, सेटिङै गरेर जम्मै त
कहिले नै तपाईँ त्यहाँ नभए पनि संसदको तपाईँ महत्त्वपूर्ण सदस्य हो। तपाईँले अहिले जे कुरा भन्दै हुनुहुन्छ त्यही कुरा अन्त्य गरौँ, व्यवस्थित गरौँ, कुनै पनि।
त्यो गर्ने हो त्यो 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 ठिक छ होइन।
अनि त्यही त भनिरहेछ रासोपाले होइन त्यहाँ संसदमा।
रासोपा होइन, रासोपाले किन आफू गृहमन्त्री हुँदा गरेन त, त्यसो हो भने होइन, समग्रमा गर्नुपर्छ। रासोपा होइन, सबै त्यो भनिरहेछ, सबैले भनिरहेछ, त्यसलाई व्यवस्थित गरौँ।
अनि त्यो
तर अहिले मैले त झन् अलिकति यो भिजिट भिजाको कडी कडाइ गरेपछि मैले सुनेको चाहिँ त्यो गलत होस्, म संसदमा पनि राख्छु भन्ने लागिरहेछ। अब तपाईँ चाइनाबाट गइरहेछ अरे, मैले सुनेको चाइनिजको डकुमेन्ट बनाएर, इन्डियाबाट गइरहेछ इन्डियाको डकुमेन्ट बनाएर, अनि भोलि तिनको तलमाथि केही भयो भने, अस्ति मात्र एउटा देशमा इन्डियन पासपोर्टमा गएको रहेछ, इन्डियनमा गएको रहेछ, उनलाई एकजना नेपाली, अनि उनको त्यहाँ संजोगले देहान्त भयो।
हो हो नेपाली पहिला चाहिँ नेपालबाट भारतीय मूलका मान्छे अरू
अनि होइन त्यो जान्छ थाहा भइ भइ जान्छ त गर्ने के त हो। यस्तोमा बरु राष्ट्रिय सहमति गरेर यस्तोलाई यस्तो गर्ने केही त बनाउनु पर्यो नि त। अनि सरकार
अनि कसले बनाउनु त? सरकार तपाईँहरूकै छ।
त्यही त सबै मिलेर बनाउनु पर्यो, एउटा ध्यानलाई अर्कोतिर डाइभर्ट गराउनु भएन नि त।
तर यही
अनि तपाईँ जेमा पनि आफूलाई पर्यो भने आकाशै खसेको जस्तो गर्ने, त्यस्तो गर्नु भएन नि।
बेला त्यो व्यवस्थित गर्ने छलफल गर्नुको साटो तपाईँहरू उपसभामुखलाई हटाउने खाली कागजमा हस्ताक्षर गर्दै हुनुहुन्छ।
होइन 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 उपसभामुखलाई हटाउनु अहिले नै यो बहसको विषय नभन, किनभने संसदमा आधिकारिक रूपले दर्ता नभएको कुरो सम्मानित पदहरूलाई अप्ठ्यारो पर्ने, भोलि हट्दैछ भने पनि उपसभामुख उपसभामुख नै हो। परिस्थितिले किन प्रधान न्यायाधीश हट्छ, प्रधानमन्त्री हट्छ, राष्ट्रपति हट्छ, होइन होइन परिस्थितिले त्यस्तो हटाउनु पर्ने परिस्थिति आयो भने त जसलाई पनि त हटाउन सक्छ, हटाउनु पर्छ त्यो विषय।
अहिले के परिस्थिति आयो त? त्यति धेरै उहाँको नाममा के परिस्थिति आइलाग्यो र तपाईँहरूले हस्ताक्षर गर्दै हुनुहुन्छ?
हजुर होइन, अहिले त्यो बहसको विषय नै नभन, किनभने त्यो हामीलाई आधिकारिक रूपले ओपन नगरेको विषयमा बोल्नु पनि हुँदैन कि त्यो सम्मानित पद हो। के आज कहीँ तपाईँहरूलाई कहीँ पत्रकार सम्मेलन गरेर हामी यसरी दस्तखत गरेका छौँ, यसरी उपसभामुखलाई होइन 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 होइन
त्यो हस्ताक्षरै गोप्य हो त, गोप्य कुरा बाहिर आइपुग्यो हो नि। तपाईँले अघि भन्नुभयो त्यस्ता हस्ताक्षर त दर्जनौँ पटक गरियो, आएन, अहिले थाहा पायो बाहिर आयो।
होइन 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 अटकलको भरमा बोल्यो नि त, धेरै बोल्यो होइन। भोलि आउन सक्छ, आयो भने त्यो बेला बहस गरौँला नि, किन हटाउनु पर्यो खोज्दैछ, सभामुखको आउला, राष्ट्रपतिको आउला, किनभने त कसैले कसैले हटाउन नसक्ने होइन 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 राज्यले आवश्यक पऱ्यो भने त्यो पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने त गर्छ त।
संवैधानिक परिषदमा तपाईँहरूको बहुमत पुग्दैन, त्यसकारण हटाएर आफू अनुकूल मान्छे ल्याउँछ।
हजुर तपाईँको यो एबी न्युजले मन के अरे सकेसम्म काम गराउँछ, चित्त बुझेन भने त ल तपाईँलाई हामी नसक्ने भए पनि त भन्छ नि त। यो संसारमा कोही पनि थाहै त हुँदैन नि त हजुर।
तर राजनीतिक सौदाबाजीका लागि एउटा
को को राजनीतिक सौदाबाजी हजुर हुँदैन त्यस्तो कुरो। अनि राज्य चलाउँदाखेरि कहिलेकाहीँ
अनि काङ्ग्रेस र एमालेको मात्रै हो त यो राज्य सत्ता, त्यसमा समेट्नु पर्दैन प्रतिपक्षी दलहरूलाई, उहाँहरूको कुरा सुन्नु पर्दैन।
अनि कसको हामी के काङ्ग्रेस र एमालेको मात्रै होइन
त्यत्रो दिनदेखि संसद अवरुद्ध भइरहेछ, उहाँहरूले आफूले बहिष्कार गरिरहनु भएको छ, एकचोटि बोलाएर किन भन्नु पर्दैन?
होइन उहाँहरूले अब त्यो किन बोलाएन, किन बोलाएन? अब त्यो बालहट गरेपछि के गर्ने, के हो त्यो उहाँहरूको नारा? बोलाएन, किन बोलाएन, कतिपटक बोलाए। उहाँहरूको 21 जना सांसद छन्, 21 जना मध्ये 6-7 जना लिडिङमा छन्, 6-7 जनाकै एउटासँग कुरो गर्यो फेरि 6 जनासँग गर्नुपर्छ, फेरि एउटासँग कुरो गर्यो 6 जनासँग गर्नुपर्छ। अब के कुरो गर्ने, अब के हो मेन कुरो के हो त?
त्यसो भए तपाईँहरू अब जेसुकै परोस् हस्ताक्षर गरेर बहुमत पुर्याएर भए पनि आफू अनुकूल अगाडि बढ्ने
होइन यस्तो काम गर्दाखेरि होइन काम गर्दाखेरि कहिलेकाहीँ अनुकूल प्रतिकूल भन्दा पनि परिस्थितिले गर्नुपर्ने कामहरू गर्नु पनि पर्छ परिस्थितिले।
भन्नेमा पुगिसक्नु भएको छ।
अनि यसको मतलब जे पनि गर्ने भन्ने हुँदैन। र अर्को सम्मानित पदहरूको सन्दर्भमा छताछुल्ल धेरै, किनभने नआउँदैन होइन, हामीले त बनाएको छैन, अहिलेसम्म बनाएको।
त्यो तपाईँहरूले बनाइरहनु भएको छ मान्यज्यू, अरूले बनाएको होइन नि त।
हामी त आधिकारिक रूपले बनाएको छु, आधिकारिक रूपले आधिकारिक ठाउँमा बहस गरौँ।
आधिकारिक रूपले नभए पनि तपाईँहरू मध्येबाटै फलानुलाई हामीले हटाउने तयारी गरिरहेको छौँ, त्यसकारण हामी खाली कागजमा हस्ताक्षर गर्दैछौँ भनेर
खै मैले त सुनेको छैन त्यो। तपाईँहरू जस्तो चलाक पत्रकारहरूले अटकलको भरमा यो दायाँ बायाँ कुरा गरेर अनि ट्याक्क यसो बनाउनलाई गरिहाल्छन्। यो संसारमा अन्त पनि हुँदो रहेछ।
हिजै संसदमा सुन्नु भएन तपाईँहरूलाई नै कस्ता सांसद।
अब त्यो उनलाई पनि थाहा छ कि त्यो बोल्नलाई जे पनि बोलिदिन्छ नि त। अब के गर्ने, त्यो उहाँ मान्यज्यूको कुरो हो। अब मैले उहाँको बारेमा बोल्नु पनि हुँदैन, किन थाहा हुँदैन हौ, आफ्नो दलको दस्तखत गरिरहेछ हुँदैछ, अनि त्यसको बारेमा अनि राप्रपा अथवा रासोपाले पनि त दस्तखत गरे होला, अनि त्यसको बारेमा अनि हामीले उहाँहरूको दस्तखतको बारेमा किन बोल्नु पर्यो? त्यो त बोल्नु हुँदैन नि हामीले उहाँको, किन उहाँको कुरो
तर तपाईँले नै दुईटा कुरा भनिरहनु भएको छ कि थाहा हुन्छ पनि थाहा हुँदैन पनि।
होइन। यस्तो नि त आधिकारिक रूपले थाहा नभएको कुरो, हामी त आधिकारिक मान्छे पनि हो नि त, हामी आधिकारिक रूपमा
तपाईँले एकपल्ट हस्ताक्षर गर्दा यो प्रमुख सचेतकलाई अथवा सचेतकलाई तपाईँ कहाँ जो हस्ताक्षर गरौँ मान्यज्यू भनेर आइपुग्यो, सोध्नु भएन?
हामीले त्यो होइन, त्यो चलन चल्तीमा पहिलेदेखि भइरहेको हुनाले हामीले त्यो सोध्ने नसोधिसक्यो त्यति हुनै राख्दैन हजुर, किनभने त्यो त चलन चल्ती भइराखेको कुरो हो नि त।
सोध्नु चाहिँ भएन।
अब त्यही कुरालाई बारम्बार कसले सोधिरहन्छ? म आफू पनि प्रमुख सचेतक हुँदा मसँगका सांसद साथीहरूले प्रदेश सभामा सुरु सुरुमा के हो भन्दा चलन यो यस्तो यस्तो भनेपछि पछि पछि त बानी परिसक्यो, कहिलेकाहीँ त मजाक मजाकमा कहीँ दस्तखत गर्नु छ भनेर सोध्थ्यो। यो चलन चल्ती भएको कुरालाई यसलाई धेरै ठुलो रूपमा लिनु हुँदैन।
तर तपाईँहरू जुन सार्वभौम संसदको एकदम सार्वभौम सदस्य रहनु भएन भन्ने यसले चाहिँ,
कसरी त्यो किन भएन, त्यो होइन, त्यो किन रहेन? हामीले यस्तो
तर तपाईँ 90% तपाईँ राजनीतिक मान्छे हो, 10% तपाईँ असल एउटा समाजको प्रतिष्ठित राजनीति छोडेर हेर्ने हो भने व्यक्ति पनि त हो नि, त्यो विवेकपूर्ण व्यक्तिकै छ।
हामी 100% नै त्यस्तो व्यक्ति हो हजुर, 100% नै राजनीतिक प्लस त्यो पनि 100% नै हो। अनि तपाईँले के 90% चाहिँ राजनीतिक 10% यो भनेर त्यो 90%लाई के हो नहुन देखाउनु खोज्नु
तर यो चाहिँ साहुकारहरूले तमसुक बनाएर भोलि बन्धक राखे जस्तो।
होइन होइन, त्यो साहुकारले आफ्नो फाइदाको लागि गर्ने कुरो हो होइन। यो व्यवस्थाको लागि, यो सिस्टमको लागि, कहिलेकाहीँ पद्धतिको लागि गर्नुपर्ने कुराहरू गर्छ। नत्र भने तपाईँ भोलि उठ्ला नि त, एमाले उम्मेदवार बनाएर, एमाले त बनाउला नि त कोही न कोही कुनै न कुनै ठाउँमा उम्मेदवार, अनि त्यसपछि अरूले त्यसमा ए फल्नालाई किन बनाएन, ढिस्कानालाई किन उठाउन त पाइयो त, निर्णय गरिसकेपछि त त्यही त पद्धति त्यही छ त। अब तपाईँ जतिसुकै मरिकाटे पनि, जतिसुकै ठुलो नेता भए पनि पार्टीले आधिकारिक रूपमा हजुर
तर तपाईँहरू काङ्ग्रेस र एमाले बाहेक अरूले हस्ताक्षर गरेको सुन्नेको छैन भने, काङ्ग्रेस र एमाले बाहेक अहिले के तपाईँहरू एकैपटक हस्ताक्षर गर्दै हुनुहुन्छ? यो संयोग तपाईँले भन्नुभयो आफ्नो पार्टीका लागि मात्रै हो, काङ्ग्रेसले भन्छ मेरै पार्टीका लागि हो, अनि दुईटा तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले सल्लाह गरेर हस्ताक्षर गर्नुभएको छैन, यो संयोग मिलेको भनेर पत्याउँछ कसैले?
सल्लाह गरेर पनि हुनसक्छ, तर तपाईँको दल गर्नुहोस्, हामी गरौँ पनि भने हुनसक्छ। तर यो
तर भित्री उद्देश्य के का लागि हो तपाईँहरूलाई थाहा छ, बाहिरी चाहिँ यो हामीले चलन छ हस्ताक्षर गर्ने तपाईँ भनिरहने भन्ने चाहिँ तपाईँहरूले त्यो पनि सहमति गर्नुभएको छ।
होइन, हामीले तपाईँले जस्तो अटकल गरेका छौँ, तपाईँले जस्तो हामीभन्दा तपाईँ धेरै जान्ने हुन्छन् पत्रकारहरू, पहिले नै थाहा भइसकेका हुन्छन्, नबोल्याएको कुरो त पहिले नै थाहा पाएर यो बोल्यो भनिसक्छ। त्यस कारणले अनि अरू दलको सन्दर्भमा चाहिँ उनीहरूको गर्ने बेला उनीहरूले पनि गरेर राखे होला नि त, उहाँहरूको अलिक कम भयो, कम भएको हुनाले बढी बाहिर आएन होला। जसले विरोध गरिरहेछ नि उसले पनि गरेर राखेको छ कि, कसले विरोध गरिरहेको छ भने प्रमुख प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दलकोले पनि दस्तखत गरेर राखेको छ कि
त्यसो भए हरेक संसदको अधिवेशनमा एकपटक हस्ताक्षर हुन्छ,
होइन। हरेकमा हुँदैन त्यो त समय परिस्थितिले कहिले एउटै सदनमा 2-3 पटक पनि होला, कहिले नहोला, त्यो त समय परिस्थितिले हुने कुरामा अनि ठ्याक्कै यस्तो भन्ने हुँदैन नि हजुर।
त्यो प्रयोग कहाँ हुन्छ भन्ने कुरा तपाईँहरूलाई पछि मात्रै थाहा हुन्छ,
होइन, प्रयोग हुनुभन्दा अगाडि नै थाहा हुन्छ नि
यहाँ हुँदैछ भनेर। त्यतिखेर तपाईँको मनमा मैले हस्ताक्षर त गरेँ, तर जहाँ प्रयोग हुँदैछ ओहो यो त आज पो थाहा पाएँ मैले, त्यसो भए हस्ताक्षर म गरिदिन्थेँ भन्ने मनले भन्दैन।
त्यस्तो। अनि अर्को कुरो, तपाईँ यत्रो बुझ्ने पत्रकारले संसदमा तपाईँको मैले किन दस्तखत गर्ने थिएन भन्न पाइँदै पाइँदैन नि। व्हिप जारी भयो भने मानव संसदीय दलले निर्णय गरेर व्हिप जारी भएपछि
होइन, व्हिप जारी कुन सन्दर्भमा हुने भन्ने पनि त छ नि त।
होइन, संसदले गर्ने कुराहरूमा, संसदीय दलकोले गर्ने कुराहरूमा, संसदीय भित्र रहेर गर्ने कामहरू, संसदभित्र गर्ने कामहरूमा व्हिप जारी हुन्छ। जस्तो अहिले म यहाँ के भन्छ तपाईँको लोकप्रिय टिभी सोमा यहाँ बोल्न आएको छु, अब यसमा त व्हिप जारी हुँदैन, त्यही त होला नि।
तपाईँ संसदमै बोल्ने कुरा पनि त व्हिप जारी नहोला नि, किनभने त जनताको एजेन्डा तपाईँहरू बोल्ने हो।
हुँदैन, होइन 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 होइन, संसदको म बोल्दाखेरि
कि त्यो पनि सोध्नुपर्छ, म यो बोल्दैछु यसो गर्दैछु भनेर
होइन त्यो सोध्नुपर्छ भन्दा नि अझ व्यवस्थित हुन्छ, त्यो चाहिँ छलफल गर्दा व्यवस्थित हुन्छ। तपाईँ देख्नुहुन्न अलिकति त्यहाँ संसदमा बोलेको जो सांसदले अलि सल्लाह गरेर, दलसँग सल्लाह गरेर, विभिन्न व्यक्तिसँग सल्लाह गरेर बोलेको कुरा एउटा हुन्छ, किनभने एकहोरो हुन्छ। जति छलफल गर्यो त्यो त त्यति राम्रो हुन्छ नि त। तपाईँ कहिलेकाहीँ हो
छलफल गर्ने, त्यसमा फिडब्याक लिने, त्यसलाई अझ बलियो बनाउने, तथ्यहरू राख्ने, त्यो बेग्लै बाटो भयो।
अनि जे पाए त्यो बोल्न त हो अनि त्यसको
तर म बोलौँ कि नबोलौँ भनेर पनि सोध्नु
बोलौँ कि नबोलाउँ त संसदमा त लिनै पर्यो त हजुर। दललाई टाइम दिएको हुन्छ, अब दललाई टाइम दिएको हुन्छ, आफ्नो टाइम भन्ने त 0 आवर हो हजुर।
तपाईँहरूको आफ्नो टाइम पनि त हुन्छ नि। हो,
0 our 1 minute त त्यो त आफ्नो आफ्नो पालामा बोलिरहेको हुन्छ, त्यसमा कसैले रोकटोकै छैन नि हजुर। त्यो त बोली तपाईँले सुन्नु राख्नु भएको छ त। अनि जसले अहिले यो एकदम पारदर्शी संसदीय व्यवस्थामा ल कुन चाहिँ दललाई टाइम दिए हुन्छ, दलसँग कहिले एकदम बोल्नुपर्ने बेला मन हुन्छ, दलले पहिले नै अर्को मान्यज्यूलाई दिइसकेको हुन्छ। जस्तो मलाई हिजो बोल्न मन लागेको थियो, मलाई टाइम पाएन, हुन्छ नि त त्यस्तो।
त्यो समग्रमा यसलाई राजनीतिक दलले चाह्यो भने सांसदहरूलाई जुन तहको बन्धक पनि बनाउन सक्छ र बनाउनु पर्छ भन्नेमा तपाईँको कुराकानीबाट निष्कर्ष निकाल्न सकियो।
अनि होइन होइन त्यस होइन होइन त्यो यस्तो होइन यस्तो जनताले चाह्यो भने जस्तो सुकै सरकार पनि बनाउन सक्छ, जस्तो सुकै सरकार ढल्न सक्छ, त्यो त पक्का हो नि।
पक्का हो। त तपाईँहरूलाई जसरी
अनि संसदीय दलमा संसदहरूले निर्णय गरिसकेपछि त्यसो बन्धन मान्नु परेन, निर्णय गरेर दिइसकेपछि होइन।
जे भए पनि दलको
दल भनेको तपाईँ अमुक नभुल्नु, त्यो त सबै सांसदहरूको, जस्तो कुन चाहिँ दलको कुरो गरौँ म अहिले ल ल हाम्रो त एकदम अहिले सत्तामा भएको हुनाले हामीले त 2 दुना 4 भने पनि यसले किन 2 दुना 4 भन्यो, गलत बोल्यो, 2 दुना 4 भन्ने बहस चलाउलान्। ल म प्रमुख प्रतिपक्षी दलकै नेता, दलकै कुरो गर्छु, के उहाँहरूको दलमा निर्णय हुँदैन? उहाँहरूको दलले पनि के जे पाए त्यो बोल्ने छुट दिएछ र? हो, उहाँहरूको दलले एउटा छुट के दिएछ भने सरकारलाई तथा नाम जे पनि कुरो गर्नलाई चाहिँ दिया होला, तर आफ्नो दलको मेन स्ट्रिमभन्दा बाहिर त बोल्न कसले दिन्छ त? दिँदैन नि हजुर। त्यो संसद होइन, त्यही अन्तर्गतको भन्दा पनि यो दल आवश्यक पर्यो भोलि प्रयोग गर्नुपर्ने परिस्थिति आउन सक्छ भन्ने हस्ताक्षर नै हो।
यो त्यही अन्तर्गतको हस्ताक्षर हो। कहाँ प्रयोग हुन्छ भने तपाईँहरूलाई केही समयपछि थाहा हुन्छ,
थाहा हुन्छ केही समय भने पहिले नै थाहा हुन्छ नि, तपाईँहरूले गरेको जस्तो हामी यस्तो गर्दैछौँ, अब यसरी जाने छलफल हुन्छ।
प्रयोग हुनु अगाडि थाहा हुन्छ, हस्ताक्षर गर्ने बेला चाहिँ थाहा नभए पनि प्रयोग हुनु अगाडि थाहा हुन्छ।
होइन होइन, मैले भने नि हस्ताक्षर कहिले थाहा हुन्छ कहिले थाहा हुँदैन, त्यो यो फरक आधिकारिक रूपले हामीले नभनेको हुनाले, किनभने संसद चलिरहेको थिएन, संसद कोही कता कोही कता भए हुनाले ग्यादरिङ भएन, अनि आवश्यक हुनसक्छ भनेर संसदीय दलले आवश्यकता बोध गर्यो होला, राख्यो होला, नत्र भने अहिलेसम्म आधिकारिक रूपले त्यस्तो कुरा आएको छैन।
यो पटक थाहा छैन, तर्साउने हतियार होइन त्यो।
किन कसलाई तर्साउनु पऱ्यो र?
तर्साइरहनु भएको छ तपाईँहरू।
कसलाई तर्साउनु पऱ्यो र? भने तर्सिने आफै तर्सिरहेछन्, ठट्ट ठट्ट के के बोलेर हिँडिरहेछन्, त्यो उहाँहरूको कुरो हो। हामी तर्साउनु कसैलाई
तपाईँहरूको हस्ताक्षरपछि प्रतिपक्षीहरूको त्यत्रो मिटिङ बस्यो, देख्नु भएन?
होइन, त्यो उहाँहरूको राइटको कुरो हो। सत्तापक्षले गरेको कुरोमा शङ्का उपशङ्का गरेर एकीकृत रूपले हामी पनि बोल्छु भन्नु चाहिँ यसलाई म राम्रै मान्छु।
हस्, हामी व्यक्ति विषय र विशेषमा छौँ। हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरेको हस्ताक्षर खाली कागजमा किन गरियो भन्ने पाटोमा चर्चा गऱ्यौँ। अब हामी लिपुलेक र भारत र चीनले गरेको सहमतिका विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। हामी व्यक्ति विषय र विशेषमा छौँ। हामी नेकपा एमालेका नेता सांसद तारा लामासँग कुराकानी गरिरहेका छौँ। हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरिरहेको खाली कागजको हस्ताक्षर र त्यसको प्रयोजनका बारेमा कुराकानी गऱ्यौँ। अब हामी भारत र चीनले गरेको नेपालको जमिनसँग जोडिएको विषयको सहमतिका विषयमा कुराकानी गर्छौँ। खासमा राजनीतिक तहमा हरेक पटक चर्चा हुन्छ, तर कूटनीतिक तहमा नेपाल चुकिरहेको छ भनेर तिनै राजनीतिक दलका नेताहरूले भनिरहेको सुन्न पाइन्छ। लिपुलेक भारत र चीनले पटक पटक सहमति गरे र पटक पटक नेपालले कुरा उठायो र अहिले फेरि दुई देशले नेपाललाई थाहै नदिई हस्ताक्षर गरेका छन्। यो विषयमा अब हामी कुराकानी गर्छौँ। तपाईँलाई अघिको हस्ताक्षरसँग जोड्ने हो भने जसरी तपाईँहरूले थाहा नपाई हस्ताक्षर गर्नुभयो, त्यसै गरी नेपाललाई थाहै नदिई चीन र भारतले हस्ताक्षर गरिदियो नेपालको जमिनका विषयमा, यसलाई कसरी लिनुभएको छ?
यो खास गरी हाम्रो वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू योभन्दा अगाडि सरकारमा हुँदा पुरै संसद एकजुट भएर राष्ट्रिय एकता एकदम त्यो बेला राष्ट्र नै उत्साहित भएको थियो र हामीले दाबी नगरिराखेको अथवा हाम्रो नक्सामा धेरै पहिला थियो, बिचमा नभएको र नक्सामा नभएको जग्गा यो जग्गा हाम्रो हो भनेर महाकाली नदीको पूर्वको उद्गम स्थलबाट पूर्वको जमिनहरूलाई हाम्रो नक्सामा राखेर संविधानमा समेत स्पष्ट रूपले नक्साङ्कन गरेर आइसकेको नक्सामा आएको छ र यसलाई कूटनीतिक पहल गरेर नै ल्याउनु पर्ने र हामीले हाम्रो देशको सब भएको प्रमाणहरू लिएर आउनुपर्ने र ल्याउनु पर्ने र यसमा भारत नै बढी भएको हुनाले भारतसँग नै हुन्छ र चीन पनि छिमेकी मुलुक भए हुनाले उहाँहरूको पनि यसमा हात के भन्छ पर्यवेक्षक अथवा केही रोल हुनसक्छ। तर त्यो आइसक्दाखेरि अहिले किनभने यो पहिले भारतले नै दाबी गरेको भारतकै भूमि भनेर गरिराखेको हुनाले र हामीले केही नबोल्दाखेरि यो पहिले नै चीन र भारतको बिचमा सायद पहिले पनि धेरै वर्ष पहिले पनि
करिब 54 सालदेखिको यो उहाँहरूको दुईटाको सहमति हो।
1900
2015मा त उहाँहरूले आधिकारिक हस्ताक्षर गरेर दुई देश बीचको व्यापारका लागि त्यसलाई प्रयोग गर्ने भनेर सहमति गरेका थिए।
त्यो व्यापारको के गरेको छ त्यो त्यही त। अब त्यो बेला त त्यो बेलाको सरकारले त उ गरेन नि त। अनि अहिले त्यस्तो भयो। अनि अहिले त्यो सुन्दाखेरि यो बिचमा इन्डियाले त्यो बारेमा त्यति आधिकारिक रूपले बोलेको हामीले सुनेको थिएन। भनौँ न हामीले गरेको कुरामा उनले अब
होइन, चुच्चे नक्सा 2077 जेठ 31 गते हो जस्तो लाग्छ संसदबाट पारित भएको।
होइन त्यही त त्यो
त्यस पछाडि त भारतले फेरि अर्को नक्सा जारी गर्यो, नेपाली भूमिलाई उसकोमा पार्यो, काउन्टर जवाब दियो।
होइन नक्सा किन होइन उनको त होइन काउन्टर भन्दा पनि उनको त त्यो पहिलेको जे थियो त्यही गर्ने भयो नि त। उनको त जे पहिले गर्ने। मैले भन्न खोजेको के हो भने यो बिचमा उनीहरूले त्यति बोलेको थिएन, उनीहरूले इग्नोर गरे जस्तो गरिरहेको थियो। तर यो पालि त्यो दुई देशको बिचमा हाम्रो छिमेकी मुलुकहरू भारत र चाइनाको बिचले जुन उहाँहरूको सम्झौता भयो, यो व्यापारिक कुराहरूमा गरेको जो सम्झौता हुँदा हाम्रो सरकारको तर्फबाट यो सम्बन्धीमा यो भूमि हाम्रो हो भनिएको छ होइन। अनि त्यसपछि यो भूमि हाम्रो भूमि भएको कारणले यसलाई हामी वार्ताबाट नै के अरे भएको हुनाले यसमा कुनै पनि कामहरू नगर्न अनुरोध गरिन्छ भनेर भनिएको छ। र त्यसपछि अब यसमा हामी
अब कूटनीतिक हिसाबले समाधान खोज्नु पर्यो।
भावना कूटनीतिक हिसाबले यसमा छलफल दुई पक्ष वार्ता गरेर छलफल गरेर टुङ्ग्याउनु पर्छ भन्दाखेरि भारतले पनि उसले आफ्नो निकालेको छ।
जस्तो यसमा हो त
निकाल्दाखेरि उहाँहरूले भन्नुभएको छ यो हाम्रै हो, यो तपाईँहरूको प्रमाणले पुगेको छैन जे जे भने पनि, तर एउटा चाहिँ तपाईँहरूले यो चाहिँ राम्रो पक्ष के भएको छ भने तर पनि हामी वार्ताबाट तयार छौँ भनेपछि यो चाहिँ हाम्रो लागि म चाहिँ किनभने छलफलमा त त्यो विषय त ल्याएँ नि त, आजसम्म ल्याएको थिएन।
हो छैन, हो गर्न तयार छौँ भनेछ। होइन होइन, नल्याएको होइन।
त्यसकारण म सुन्नुहोस्, त्यसकारण
यसअघि पनि सचिव स्तरीय समिति बनाउनेमा भारत सहमत थियो, तर नेपालको तर्फबाटै पहल पुगेन र कहिल्यै त्यो काम अगाडि बढेन।
त्यही त बिचमा त होइन मैले अब यो को सरकार थियो, को प्रधानमन्त्री थियो, म यसतर्फ जान चाहन्न।
भनेर तथ्यहरूले भनिरहेछ।
तर केपी ओलीजी हुँदा त्यो भयो र यो बिचमा को सरकार तपाईँ हामीलाई थाहा छँदैछ होइन।
हो,
त्यसपछि अहिले केपी ओलीजीकै पालामा उहाँहरूले त्यो गर्नुभयो हुनाले केपी ओलीकै पालामा यसको बारेमा बोलेको छ। अब कुटनीतिक हिसाबले यसको बारे, किनभने सधैँ विवादित राख्नु भएन, कुटनीतिक हिसाबले दुई पक्ष छलफल गरेर यसलाई टुङ्ग्याउने मामलामा हाम्रो सरकार 100मा 100% लाग्नुपर्छ, लाग्छन्। यसमा चाहिँ म फेरि पनि आग्रह के गर्न चाहन्छु, यस्तोमा राजनीति नगरौँ, कुटनीतिक हिसाबमा, राष्ट्रको हिसाबमा। तर बाहिर अहिले मिडियाहरू हेर्दा केही मान्छेको अभिव्यक्ति सुन्दा के छ भने यो त केपी ओलीकै केही जमिन, केपी ओलीकै जमिनमा खिसिट्याङ गरे जस्तो गरेर बोल्छन् कि यो पोलिटिक्स नगरौँ कि यस्तो कुरामा। तपाईँ बाहिर जाँदा म अस्ति मात्रै
होइन, राष्ट्रियताको मुद्दामा राजनीति गरियो भने देशै कमजोर हुने हो। तर यसमा चाहिँ तपाईँलाई के लाग्छ, हामी दुईवटा ठुला छिमेकी मुलुकको बिचमा छौँ, हामी सार्वभौम सम्पन्न देश हौँ, हाम्रो सार्वभौममाथि कसैले पनि केही गर्न सक्दैन भनेर गर्वका साथ भन्छौँ। तर दुईवटा छिमेकी न भारत न चीन, हामी न गन्छ न पत्याउँछ। त्यसमा हाम्रो कमजोरी हो कि उनीहरूलाई यसो गरे भनेर हामीले आलोचना मात्रै गर्ने हो? कमजोरी त हाम्रै होला नि।
होइन, यस्तो दुई विशाल ठुलो मात्र होइन, दुई विशाल शक्तिशाली राष्ट्रहरूको बिचमा हामी छौँ।
हो
हामीले कूटनीतिक हिसाबले नै उहाँहरूसँग जति सकिन्छ यो दुई देशबाट आफ्नो देशलाई फाइदा हुने गरी र आफ्नो देशको जनतालाई फाइदा हुने गरी हामीले लिन सक्नुपर्थ्यो, त्यो हामी अलिक कम भएको छ। र दुई देशकोलाई जति सकिन्छ वार्ता गरेर छलफल गरेर गर्नुपर्थ्यो। हजुर तपाईँले भन्नुभयो झैँ, तर यस मामलामा हाम्रै देशका केही मान्छेहरू आफूलाई उता दुवैको राम्रो देखाउनको
हो,
लागि एकदम उनीहरूले नसोचे भन्दा नि बढी उनीहरूको पक्षमा बढी बोलिदिने, कुरा गरिदिने, बरु हाम्रो यता सरकारको क्रिटिसाइज गर्ने गरेपछि कुटनीतिकमा हामी कमजोर त्यसरी भएको हो।
भने कुटनीतिकमा कमजोर हुनु र यो पटक पटक आउने नेपालको सीमामा भारत र चीनले आफ्नो ढङ्गले सहमति गर्नु, भारतले आफ्नै ढङ्गले मेरो भनेर दाबी गरेर फरक खालको नक्साङ्कन गर्नु, त्यो सबैका पछाडि राजनीतिक तहको नेतृत्व, राजनीतिक दलका विभिन्न पोर्टफोलियो, विभिन्न ओहदामा रहेका नेताहरूले आफ्नै ढङ्गले भारतसँग र आफ्नै ढङ्गले चीनसँग कुरा गर्नुको परिणाम पनि हो।
होइन, मैले भन्न खोजेको चाहिँ अलिअलि हाम्रो त्यही त आफ्नो आफ्नो ढङ्गले कुरो गरेर पनि यो केसलाई मात्र होइन कि हरेक कुरामा हामी त्यसरी परिरहेछौँ। किनभने राष्ट्रियताको सवालमा, तपाईँको हाम्रो आर्थिक उन्नतिको सवालमा, आफ्नो देशलाई फाइदा हुने सवालमा चाहिँ हामी एक नै हुनुपर्छ। एक यो कम यसमा हामी सकिरहेको छैन कि सकिरहेको छैन।
कमजोरी छ। हो, राष्ट्रियतामा पनि राजनीति जोडिरहनु भएको छ।
किनभने केपी ओलीजीको पालामा भयो भने अब केपी ओलीले जस पाउँछ कि भन्ने डर, प्रचण्डको पालामा भयो भने प्रचण्डजीले पाउँछ कि भन्ने डर, र नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजीको पालामा भयो भने त्यो डर। हामी यस्तै यस्तै गऱ्यौँ हो। मात्रात्मक रूपमा कसको कति हो त्यो अब म अहिले नै यो यसको यति यसको यति नभनौँ, तर थोर बहुत हामीले यसमा कमजोरी गरेका छौँ। र अहिले झन् तपाईँ यो अहिलेको झन् यो लेटेस्ट राजनीति त के आएको छ भने जे पनि बोलिदिने, जे पनि गरिदिने, कुटनीति हो कि जेसुकै होस्, आफ्ना राष्ट्रपतिहरू आफ्ना देशका प्रमुखहरूको बारेमा यसरी, किनभने देशभित्र मन नपर्न सक्छ नि त, तर मन नपर्यो भन्दैमा अब तपाईँको देशको नेतृत्व गर्नेको सवालमा, आफ्नो उनले गरेको क्रियाकलापको सवालमा एकदम मैले एकचोटि देखाएको थियो, ठुलै मान्छे राम्रै मान्छेले एउटा टिकटकमा सार्वजनिक आह्वान भनेर गरिरहेको थियो, हाम्रो देश खतम भयो, यहाँ त्रिभुवन विमानस्थल मानव तस्कर मात्र हुन्छ, मानवको बेचबिखन सेटिङबाट हुन्छ भनेर आह्वान गरिराखेको क्या। त्यो एउटा बाहिरको मान्छे, बाहिरै मनाएको म उनीहरू एकजना राम्रै मान्छे, अब त्यो म विदेश बाहिर भित्र केही नभनौँ, भनौँ न बाहिर भनेको सरकार बाहिर भएको छ।
विदेश बस्ने नेपाली।
अनि यो के हो भनेपछि केही कुराहरूमा त हुन्छ, जस्तो हामीले पनि त धेरै देशहरू हुन्छ, तपाईँ त्यो देशहरूमा घुम्न जाँदा उनीहरूले आफ्नो सरकारको बारेमा र देशको अहित हुने गरी मैले बोलेको सुनिएन कि हाम्रो बिचमा, हामीलाई थाहा छैन, हामी थाहा छ, हामी त त्यहाँ गएर पनि देशकै बदनाम भनिदिन्छौँ कि हाम्रो त यस्तो उस्तो, खालि नेगेटिभ कुरा मात्र भन्छौँ।
हामी चाहिँ बोलिदिन्छौँ।
मसँग गएको डेलिगेट्सहरू पनि कहिले अनि कहिलेकाहीँ हामी त्यस्तो देख्छौँ कि यो हामी यो के हो के हो म बुझिरहेको छैन। त्यो पछि सुधार आउँछ होला, पछि बिस्तारै बिस्तारै।
जस्तो मान्यज्यू, तपाईँ भूगोलका हिसाबले पनि महाकालीमा रहनु भएको छ, लिपुलेक, गुन्जी जे जे क्षेत्र हो त्यो क्षेत्रका हिसाबले तपाईँ व्यक्तिगत रूपमा त्यसको नजिक हुनुहुन्छ। अब देशको आफ्नो जमिन हो, यसै देशको माटो भएपछि सबैजना नजिक भइहाल्नुहुन्छ। तर मैले त्यो पाटोमा जे अहिले भारतले दाबी गरेको छ त्यो त हाम्रै हो, नेपालले दाबी गरे पनि कुनै प्रमाण तथ्य पुग्दै पुग्दैन भनेर जुन हिजो फेरि विज्ञप्ति निकाल्यो, त्यसको तथ्य तपाईँ कति जानकार हुनुहुन्छ? के हो तथ्य खास?
होइन, म त्यसको विज्ञता नभए हुनाले तथ्यगत रूपले नभन होला तपाईँलाई। त्यो चाहिँ उनीहरूको कुरो, त्यो जो उनीहरूले भनेको छ वार्ता भएर नटुङ्गाएसम्म त उनले त पुग्दैन यो भन्ने त स्वाभाविक हो नि त। त्यो हामीले पनि भन्छ, हामीले भनिरहेछौँ, हाम्रो तथ्यको हिसाबले भनिरहेछौँ। जब दुईटो भइसकेपछि एउटा निचोड निस्केला। तपाईँले भन्नुभयो हुनाले म कहिल्यै नपुगेको कुनै जिल्ला होस्, त्यहाँको पनि एक इन्ची पनि जमिन यदि हाम्रो जमिनलाई सीमा मिच्छ भने, हाम्रो जमिन मिच्छ भने त्यो हामी सबै, मेरो पनि दुख्छ, सबै नेपालीको दुख्छ। तर म त प्रत्यक्ष रूपले म त्यो क्षेत्रको जनता हुँ, म त प्रत्यक्ष रूपले के भन्छ, म त प्रत्यक्ष रूपले सीमाकै जनप्रतिनिधि हुँ। मेरो जिल्ला, मेरो कञ्चनपुर सबभन्दा बढी इन्डियासँग जोडिएको छ।
भारतसँग सीमा जोडिएको हो,
त्यहाँ तपाईँले सुन्नुभएकै छ, सीमाकै विवादको कारणले त्यहाँ हाम्रो गोविन्द गौतम भाइले अकालमा ज्यान गुमाउनु परेको छ। अनि त्यो बेला हामीले त्यो पीडा हामीसँग छँदैछ। त्यसपछि तपाईँले सुन्नुभयो होला, मधेसमा एकजना हाम्रो नेपालीलाई सीमाकै विवादको कारणले बन्धकै बनाएर उताको सुरक्षाकर्मी अथवा ले कुटपिट गरेको, यस्तो समस्याहरू छ। अनि तपाईँ केही कामहरू गर्न लाग्यो, अवरोध खडा गरिदिने, यो सीमामा हो भन्ने यस्तो छँदैछ। त्यस कारणले जसरी हुन्छ सीमा विवादलाई चाहिँ दुई पक्ष वार्ता गरेर यो फेरि पनि अहिले समस्या समाधान भएको होइन, मेरोमा अहिले शान्त छ, त्यो पर सर्या जस्तो लाग्छ कि फेरि पनि आउन सक्छ। त्यस कारणले सीमाको
किनभने लामो समयपछि फेरि लिपुलेक बल्झेर आयो होइन।
त्यस कारणले यसलाई जस्तो कहिले राखिराख्नु हुँदैन समस्या। पिलो आयो भने
अब यो बल्झिरहने घाउ चाहिँ तपाईँ संसदमा पनि हुनुहुन्छ, सार्वभौम संसदको महत्त्वपूर्ण सदस्य हो, सरकारको दलको पनि तपाईँ सांसद हो। संसदले जेठ 30 गते 2077 मा चुच्चे नक्सा हाम्रो भनेर सर्वसम्मत रूपमा पारित गर्यो, तर त्यस पछाडि त्यो चुच्चे नक्सालाई आधिकारिक बनाउन कहिल्यै पनि संसदले पहल गरेको सुनिएन। न सांसदले संसदको रोस्टममा उभिएर बोलेको सुनिन्छ, न चाहिँ संसदले कुनै समिति बनाएर अथवा संसदकै समिति पनि त छ नि, अन्तर्राष्ट्रिय सम्बन्ध समिति छ, त्यस्तो समितिहरूले यसलाई निरन्तर छलफल गरेर टुङ्ग्याउने प्रयत्न गरेको पनि देखिँदैन।
होइन। यस्तो संसदले त तपाईँले मैले नबुझ्या हो कि हुनसक्छ मेरो कमजोरी होला, संसदले नै पारित गरेर भएको होइन त्यो चुच्चे नक्सा।
यसमा हो
अनि सधैँ त्यही कुरा, त्यो त दुई देशको मामला हो, सधैँ त्यो एउटै कुरो बोलेर त्यसको अर्थ हुँदैन कि समयमा हो।
होइन त नेपालले पारित गर्यो, आधिकारिक रूपमा भारतले त स्वीकार गर्नु पर्दैन।
यो त दुई होइन सुन्नु न, यो त दुई देशको भावना। अनि भारतले अब अनुकूल भएको कुरो नभएको कुरो भन्दा दुई देश समय आएपछि दुई देशको वार्ता होला, दुई देशको। अब हिजोदेखि त्यो कमसेकम प्रेस विज्ञप्तिहरूमा त आयो नि त, कमसेकम हिजो यतिसम्म पनि कुरो थिएन, अब त कमसेकम वार्ता चाहिँ गरेर टुङ्ग्याउन हामी चाहिँ जहिले पनि सकारात्मक छौँ भनेको छ नि।
तर हामी वार्ता हुन्छ, कम्तीमा त्यति त भनिदियो भारतले भनेर बस्दा बस्दा त्यो त सहमति भइसक्यो, लिपुलेक हुँदै कैलाश जाने सडकै बनिसक्यो।
त्यस कारणले होइन पहिले भनेको थियो त, पहिला भएको थियो त हजुर, होइन पहिला त भएको थिएन नि त यस्तो कुरो, पहिला त भएको थिएन नि त, अब त कमसेकम त्यति त भयो। अनि तपाईँ कूटनीतिक हिसाबले पहल गर्नुपर्ने, कूटनीतिक हिसाबले गर्नुपर्ने कुरामा एक्लैले मात्रै गरेर त हुँदैन त, होइन।
अब के गर्नुपर्छ त त्यसो भए? कूटनीतिक हिसाबले सरकारले
अब दुई देशको राष्ट्र प्रमुखहरूको भेटमा त्यसलाई
कुरा राख्नु पर्यो प्रधानमन्त्री चिनमा।
त्यो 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 पनि समय परिस्थितिले त्यो कुरो राख्नुपर्छ। अब त्यहाँ जहाँ भेट्यो त्यो फेरि कूटनीतिक मर्यादाभित्रै रहेर गर्नु पऱ्यो नि त, जहाँ भेट्यो भेट्दैमा त्यो कुरा गरिहाल्ने भन्ने पनि हुँदैन। त्यस कारणले अब त्यो त दुइटै देशको एजेन्डा बन्नु पऱ्यो होइन, अनौपचारिक होइन।
होइन, भेट त औपचारिक साइडलाइन वार्ता पक्कै होला,
त्यो अब निकट भविष्यमा इन्डियाको भिजिट हुँदैछ होइन, त्यो त होइन, त्यो होइन जहाँ पाए त्यहाँ बोल्ने कुरो हुँदैन।
त्योभन्दा अगाडि चिनमै भेट हुँदैछ भारतीय प्रधानमन्त्री र चिनको प्रधानमन्त्री दुवैजना सहित।
कूटनीतिक हिसाबले त्यसलाई एजेन्डा बनाएर नै मेरो विचारमा एजेन्डा बनाएर नै छलफलको लागि पहल गर्नुपर्छ र पहल भइराखेको पनि छ। र अहिले हाम्रो भारत मित्र राष्ट्र भारतले पनि अब यसलाई पोजिटिभली लिनुपर्छ, छलफल गर्नुपर्छ। किनभने उहाँहरूले पनि सबै छिमेकीसँग चिडाएर जेमा पनि चिडाएर बस्न चाहिँ हुन्न होला जस्तो लाग्छ। त्यस कारणले उहाँहरूलाई पनि, किनभने सबै छिमेकी राष्ट्रहरूसँग विवाद हुने उ गर्ने, फेरि राम्रो कुरो चाहिँ के हो भने छिमेकीसँगै झगडा हुन्छ, छिमेकीसँगै माया पनि हुन्छ, यो त ऊ पनि रहेछ। त्यस कारणले यसलाई छिटोभन्दा छिटो टुङ्गाउनु
तर हामीलाई चाहिँ माया गरेर यसो पछाडिबाट छुरा पो हाने हो कि भन्ने कहिलेकाहीँ लाग्दैन?
होइन। अब पहिले त्यो छुरा हान्न हाम्रै शासकहरूले दियो कि यहाँनिर यसो त अलि धेरै होइन होइन त्यो बेला त्यस्तो थियो होइन।
पहिला जतिखेर मन्त्री परिषदमा भारतकै मान्छे आएर बस्ने जुन थियो त्यहीँबाट भयो होला एक हिसाबले।
त्योभन्दा यो त त्योभन्दा अगाडि नै हो नि त, फेरि यो त त्योभन्दा अगाडि नै भएको हो नि त।
हो,
त्यस कारणले त्यो बेला थियो। अब तपाईँ इतिहास हेर्ने हो भने खैर यो विगतको नमिठा इतिहासको धेरै गर्ने होइन, तर शिक्षाको रूपमा लिँदा फल्नालाई प्रधानमन्त्री बनाउँदा ठिक, फल्नालाई बनाउन कुनै हालतले हुँदैन भनेर चिठी लेख्ने इतिहास त छ त। त्रिभुवनको पालामा चिठी लेखेको हामीलाई थाहा छ होइन।
अनौपचारिक अहिले पनि छ नि, अहिले पनि छ।
अहिले त त्यति धेरै छैन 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 छैन, अहिले छैन, त्यति धेरै छैन, त्यति त्यो बेलाको जस्तो होइन होइन, यस्तो नि त, यस्तो नि त
कम बढीको कुरा फरक पाटो हो मान्यज्यू। तपाईँहरू म फलानु पार्टीको केन्द्रीय सदस्य बनाउन पहल गरिदिनु पर्यो भनेर राजनीतिक दलका नेताहरू दूतावासमा गएको थुप्रै उदाहरण छ नि।
होइन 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 होइन, त्यो त्यो त्यस्तो मान्छे चाहिँ गद्दार हो, जसुकै होस्। सद्भाव छिमेकीको हिसाबले सद्भाव राख्नलाई उ गर्नलाई ठिक हो, तर आफ्नो आन्तरिक पार्टीको कुराको लागि पनि कोही गएको छ भने त्यो बहुत गद्दार हो, जोसुकै होस्। तर छिमेकी हो, छिमेकीले यो भइदिए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो, चासो राख्नु त्यो उसको धर्म हो फेरि।
अब त्यसो भए जुन चुच्चे नक्सा जारी गर्दा वर्तमान प्रधानमन्त्री नेकपा एमाले प्रति जुन खालको मान्छेको विश्वास भरोसा, प्रधानमन्त्रीले यति धेरै साहस लिएर यो काम गर्नुभयो भन्ने हरेक दल जनताले निकै धेरै प्रशंसा गरेका थिए त्यतिखेर।
तर
त्यसैको परिणाम हो तपाईँहरूले चुनावमा अझ आफूलाई बलियो बनाएको, पार्टी विभाजन हुँदाहुँदै पनि। अब एउटा मोड आइपुगेको छ, फेरि भारत र चीनले अर्को सहमति गर्यो लिपुलेकका विषयमा। अब यो बेला तपाईँको पार्टी र वर्तमान प्रधानमन्त्रीले कुन तहको दृढताका साथ काम गर्नुपर्छ? तपाईँले यहाँ सार्वजनिक रूपमा भन्न मिल्ने के के हो भनिदिनुहोस् न।
होइन, मैले यो मिल्ने नमिल्ने भन्दा पनि दुई ठुला दल सहितको दुई होइन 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 हामीले बोल्दा केही मान्छेहरूले जति राम्रो बोले पनि उहाँहरूको धर्म हो त्यो गरिहाल्छन्।
होइन, कति कति प्रधानमन्त्रीको पो आलोचना हुन्छ कि मैले भन्दा भन्ने पनि त तपाईँहरू ठान्नुहुन्छ नि,
र देशको पक्षमा आफ्नो भविष्य के हुने, आफ्नो राजनैतिक भविष्य के हुने भनेर होइन होइन, त्यही कुरा के हुने भनेर नसोचिकन सिङ्गो देशलाई शिरमा राखेर त्यो बेला सबै हो फेरि त्यसको नेतृत्व केपी ओलीजीले गर्नुभएको।
सोच्नु हुँदैन। हो,
यसको मतलब केपी ओलीजीले मात्रै त भन्न सकिँदैन।
सबै हो, संसदले नै एकमतले हो
त्यो बेला सबै राजनीतिक दलले उहाँको नेतृत्वमा एक भएर, राष्ट्र एक भएर त्यो बेला लागेको हो।
समर्थन गरेको।
त्यो गर्दाखेरि अटोमेटिकली नै जनताले केपी ओलीले यो माहौलले के भन्छ, आफूलाई के बोल्दा फाइदा हुन्छ हेर्दैन, उनलाई लागेको कुरो राष्ट्र र जनताको पक्षमा हुन्छ भने यो काम गर्छ भन्ने विश्वास केपी ओलीमा जनताले विश्वास गर्यो। त्यही डाइभर्ट गर्नकै लागि त त्यो बेला नेकपा थियो, फुटाइदियो। अब भएको एमाले पनि फेरि चोइटाइदियो।
त्यो तपाईँहरू आफ्नै कारणले फुट्नु भयो भने अर्कालाई दोष मात्रै अर्कालाई लाउने हो।
होइन होइन यस्तो होइन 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 होइन, त्यो त भन्न त मिलेन नि त हजुर, कारण त त्यस्तै यस्तै त हो नि, भन्न त मिलेन नि त। सिधै तपाईँ तिमीले यो गर्यो त को भन्छ त?
यस्तै यस्तै। अनि अहिले पनि संयुक्त सरकार भएको हुनाले यसको नेतृत्व अहिले चाहिँ वर्तमान सरकारको नेतृत्व चाहिँ नेकपा एमालेको अध्यक्ष सम्माननीय हाम्रो प्रधानमन्त्री केपी ओलीजीले गरिराख्नु भएको हुनाले सबै दलसँग सहकार्य गरेर, इभन सरकारमा नभएको दलसँग पनि सहकार्य गरेर, दल बाहेककोसँग पनि उहाँहरूले सुझाव लिएर देशको पक्षमा देशलाई हित हुने गरी बोल्नुहुन्छ। केपी ओली मात्र त्यस्तो व्यक्ति हो जसले भारतलाई दुई सार्वभौम सत्ता दुई देशको हो, हामी बराबर हो भनेर निर्धक्कका साथ बोल्न सक्ने। नत्र भने हिजो के होइन नाकाबन्दी हिजो के भन्थ्यो भने हामी दाइ भाइ भनेर एकदम कि त्यसो हो भने त नेपालको हिस्ट्रीमा नेपाल अहिलेसम्म कसैको भएको छैन, हामीलाई दाइ भन्नु पर्थ्यो नि त।
नाकाबन्दीको कुरा होइन,
अब ठुलो भएको हुनाले दाइ भन्ने यस्ता यस्ता कुराहरूमा बराबर हो। अब कसैको ठुलो घर होला, कसैको सानो घर होला, घर त घर हो नि त सबैको, छिमेकी त छिमेकी हो।
छिमेकी त छिमेकी हो।
अर्को सबै चिज बदल्न सकिएला तर छिमेकी त बदल्न सकिँदैन। त्यसकारण यही छिमेकीसँग जति सक्यो त्यति राम्रो गर्ने। अब उसलाई एकदमै विरोधको नाममा होइन कि हाम्रो सार्वभौम सत्ता जोगाउन र हाम्रो सीमालाई व्यवस्थित गर्ने कुरा र दुइटै देशको सीमा व्यवस्थित गर्ने कुरा र अधिकतम नेपाली जनतालाई उनीहरूलाई पनि अहित नहुने गरी दुइटै देशलाई हित हुने गरी अधिकतम नेपाली जनतालाई हित हुने गरी हामीले यही दुई छिमेकी मुलुकहरूबाट नै प्रयत्न गर्नुपर्छ। र यो बाहेक अरू चाहिँ कूटनीतिक रूपले नै त्यो लिपुलेक सहितको यो जुन हामीले चुच्चे नक्सा बनाएर ल्याएको छ यसलाई फिर्ता गराउनमा हाम्रो प्रधानमन्त्रीज्यू लाग्नुहुन्छ, लागि पनि राख्नु भएको छ। त्यही कारणले अहिले धेरै समयपछि फेरि हाम्रो प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
चीन र भारत दुइटैमा जाने तयारीमा छ।
अब चीनको एउटा कन्फरेन्स हो होइन हजुर, अब त्यसमा अब के के एजेन्डा होइन यस्तो नि त
होइन, कन्फरेन्स भए पनि हुन त कन्फरेन्स नै हो, साङ्घाई सहयोग सङ्गठनको 2 दिने कार्यक्रममा जाँदा, तर भेटघाट चाहिँ महत्त्वपूर्णै छ।
हो त्यसमा जाँदै हुनुहुन्छ। त्यस कारणले औपचारिक होइन यस्तो नि त यस्तो राज्यले नोटिस गरेको कुरा बाहेक अरू भेटघाटको कुरामा भएको कुराले त के हुन्छ त, भेटघाट त हुन्छ।
त्यहाँ पनि यदि भेटघाट मिल्यो भने कुरा गर्ने अपर्च्युनिटी त छ नि।
त्यही मैले सुरुमा नि भने कुन बेला कुन कुरा कहाँ बोल्नुपर्ने कूटनीतिक हिसाबले त बुझ्नु पनि पर्छ, जहाँ जे पनि बोल्न त मिल्दैन कि
जे होस्, यो पटक दृढतापूर्वक प्रधानमन्त्रीले भारत र चीन दुवैसँग कुरा गर्नुपर्छ।
होइन। अब त्यो कूटनीतिक हिसाबले सकेसम्म उहाँले हामीभन्दा उहाँलाई सही गुणा चिन्ता छ, हामीभन्दा उहाँलाई धेरै कुरा थाहा छ। त्यस कारणले सही समयमा उपयुक्त ठाउँमा उपयुक्त तरिकाले उहाँले यो कुरा उठाउनुहुन्छ, उठाउनु पनि पर्छ, उठाउनुहुन्छ, अब के पर्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीले व्यक्ति विषय र विशेषमा दुईवटा विषयमा कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता तारा लामा तामाङसँग। आजका लागि यिनै कुराकानीसँगै व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।